र जुन ब्रेजा गाडी चढिकनको इन्टरनल सेटिस्फाइस चाहिँ मैले जुन अनुभूत गरेको छु, स्पेसल्ली अब माइलेजको हकमा रह्यो र त्यस पछाडि गएर आजसम्म जति पनि अब रनिङ कुराहरूमा चाहिँ हुन त अब नयाँ भएको कारणले पनि सहजीकरण भएको हुनसक्छ, तर बाटोको यात्रादेखि लिएर अरू धेरै कुराहरूमा चाहिँ कहीँ पनि त्यस्तो प्रब्लम, कुनै पनि किसिमको एउटा समस्याहरू सिर्जना भएको छैन। त्यो पाटोलाई हेर्दाखेरि एकदमै चित्त बुझेको छ यो गाडी लिकनको अवस्थामा।
ब्रेजा लिएर स्पेसल्ली हामी इन्डियाको चाहिँ कलकत्ता, दिघा, मन्दरमणिसम्मको यात्रा तय गऱ्यौँ। करिबन 5-6 दिनको यात्रा 5-6 जना साथीभाइहरूको बिचमा भएको थियो। लामो यात्रा भनेको चाहिँ त्यस्तै 2500 3000 भन्दा बढी किलोमिटर वान वेको चाहिँ यात्रा तय गऱ्यौँ र त्यो यात्राको बिचमा पनि निकै नै कम्फर्ट, आरामदायी बसोबासको हिसाब, मतलब अब त्यो इन्टेरियर जुन सिटहरूको बस्ने कुराहरूदेखि लिएर बाँकी धेरै कुराहरूमा चाहिँ सहजीकरण भएको अनुभूत गरेको छु मैले।
यसको अलिकति ग्राभेलतिर हिँड्दाखेरि प्रायः पुरानो गाडीहरू चाहिँ अलिकति होचो भएको कारणले प्रायः ठोकिने गर्थ्यो। हम्सहरूतिर पनि अलिकति बचाएर जोगाएर हिँडाउनु पर्थ्यो, त्यो चाहिँ समस्या छैन यसमा। हम्स सानोतिनो हम्सहरूमा ठोकिँदैन। हिल साइड जाँदा पनि राम्रो माइलेज र अलिकति अब पहिला पेट्रोल गाडी चढेको अब डिजल गाडी ब्रेजा भएको कारणले चाहिँ कमर्सियल्ली हिसाबले हेर्दा पनि ब्रेजा अब पेट्रोलको भन्दा धेरै राम्रो माइलेज डिजलमा भएको कारणले चढ्न पनि सस्तो चाहिँ मैले महसुस गरेको छु। त्यो सँगै अब अलिकति डबल एयरब्याग, अब फ्यामिलीहरू ठुलो स्पेस, डिकी स्पेस, पार्टी भयो, प्रोग्रामतिर पिकनिकतिर जाँदाखेरि धेरै सामानहरू लिएर जान सकिने स्पेस फराकिलो भएको कारणले चाहिँ छजना सातजनासम्म पनि लिएर हिँड्न सकिने र अलिकति कम्फोर्टेबल गाडी अरूको हिसाबमा तुलनामा चाहिँ मैले यसमा पाएको छु।
राम्रो छ, सबै थोक माइनस पनि राम्रो देखिरहेको छ, सबै थोक राम्रो छ। मलाई चाहिँ अति मन पर्यो गाडी। यसले मलाई चाहिँ धेरै सन्तुष्टि दियो, धेरै आरामदायी छ, सबै कुरा राम्रो लाग्यो मलाई गाडीको।